Hi, I'm Rasu Upreti, a SEE appeared student from Om Shanti Academy who achieved 4 GPA.
Hello everybody, I'm Nijan Shrestha, 4 GPA holder from Om Shanti Academy.
Everyone was like हुन्छ नि, सक्ड त हुनुहुन्थ्यो उहाँहरू, तर उहाँहरूले चाहिँ म माथि पहिल्यैदेखि नै बिलिभ गर्नुभएको जस्तो कुरा गर्नुभयो। उहाँहरू सबैको रियाक्सन एकदमै ह्याप्पी थियो। They were happy for me, होइन, they were proud.
एकदम खुसी महसुस भयो। घरमा नि सबैजना खुसी हुनुहुन्थ्यो, टिचरहरू नि खुसी नै हुनुहुन्थ्यो। स्कुलको रियाक्सन एकदम सरप्राइजिङ थियो।
प्रेसर त फिल त भएको थियो, तर it was good pressure. राम्रो मार्क्स ल्याउनको लागि राम्रै प्रेसर थियो भनौँ न। It motivated me to do better.
Last year first time थियो, त्यही भएर नर्भस भयो। इक्जामको क्वेसन देखिसकेपछि हल्का सजिलो जस्तो लाग्यो, त्यसैले त्यो नर्भसनेस गइहाल्यो।
ट्याकल गर्नको लागि चाहिँ मैले आफूमा बिलिभ गरेँ, होइन। पहिला त मेरो सबै फ्यामिली फ्रेन्ड्सहरूले नै मलाई सुरुदेखि नै एकदमै हेल्प गरिराख्नु भएको थियो। तिमी आत्तिनु पर्दैन, एक्जाम सबै सधैँ आउने एक्जाम हो यो पनि, तिमी जसरी अरू एक्जाम दिन्छौ त्यसरी नै यो एक्जाम देऊ भनेर चाहिँ मलाई मोटिभेट गर्छिन्थ्यो। त्यही नै मेरो चाहिँ एउटा प्रेसर हटाउने तरिका थियो।
कन्फिडेन्स हल्का थिएन एउटा सब्जेक्ट नेपालीमा, त्यही भएर स्योर चाहिँ थिएन।
एकदमै कन्फिडेन्ट चाहिँ थिइनँ। मैले प्र्याक्टिस त गरेको थिएँ, मैले आफूले गर्ने मेहनत गरेको थिएँ, तर आउँछ नै भनेर चाहिँ म एकदमै कन्फिडेन्ट चाहिँ थिइनँ। उहाँहरूले त राख्नु भएको थियो, अफकोर्स राख्नु नै हुन्छ उहाँहरूले त, तर मलाई कहिले पनि त्यस्तो प्रेसराइज चाहिँ फिल गराइछेन उहाँहरूले। तिमीले ल्याए नि ठिक छ, नल्याए नि ठिक छ भन्नुहुन्थ्यो, तर उहाँहरूको एक्सपेक्टेसन्स त थियो होला।
घरमा अब स्कुलबाट आएपछि धेरै टाइम हुन्थेन, त्यही भएर 2 आवर्स म्याक्सिमम्।
बोल्नै सकिनँ म त, एकछिन हेरेको हेरे भएँ। त्यसपछि मैले बल्ल रियलाइज गरेँ 4 जिपिए नै आएछ भनेर म एकदमै ठुलो स्वरमा चिच्याएँ।
स्कुललाई, प्यारेन्ट्सलाई, दिदीहरूलाई।
सबैभन्दा सुरुमा चाहिँ मैले मेरो आन्टीलाई सम्झेँ, मेरो सानीमा हुनुहुन्छ उहाँ चाहिँ। उहाँलाई एकदमै बेसरी टाइटली हग गरेँ अनि उहाँ चाहिँ रुनु भएको थियो मेरै अगाडि, अनि म चाहिँ एकदमै चिच्याएँ, उहाँलाई नै सम्झेको थिएँ सुरुमै।
स्कुलको टिचरहरू अभियसली, साथै मम बाबाहरू नि हुनुहुन्छ, दिदी नै हुनुहुन्छ।
मोटिभेट गर्ने भनेको मेरो स्कुलको टिचर्सहरू, मेरो स्कुलको म्यानेजमेन्ट, मेरो फ्यामिली, मेरो फ्रेन्ड्सहरू सबैको चाहिँ एकदमै यसमा चाहिँ इक्वल एफोर्ट्स छ मलाई मोटिभेट गर्नमा चाहिँ।
इक्जामभन्दा अगाडिको रुटिन बिहान 6 बजे उठ्ने, 8 बजेदेखि 7 बजीसम्म स्कुलमा क्लासेस हुन्थ्यो, अनि घर आएर पढ्ने अनि सुत्ने थियो।
त्यो फिक्स टाइम भन्ने चाहिँ हुन्थेन। स्कुलमा गइन्थ्यो, स्कुलमा नि पढ्न त लाउनुहुन्थ्यो। फिक्स्ड भन्ने चाहिँ त्यस्तो पढ्छु भनेर पढ्ने चाहिँ थिएन मेरो टाइम। ठ्याक्क प्रि एसईई भ्याएपछि चाहिँ मैले आफै सेल्फ स्टडीमा ध्यान दिन थालेको थिएँ। स्कुलमा हुने एक्स्ट्रा क्लासेसहरू नि छोडिदिएँ मैले। त्यसपछि चाहिँ दिनमा जान्थेँ, डेमा पढ्थेँ स्कुलमा, घर आएर चाहिँ आफैले नै सेल्फ स्टडी गर्थेँ मैले। त्यो एकदमै आफैले आफूलाई ध्यान दिन थालेको थिएँ एकदमै पढाइमा चाहिँ।
अब चलाउँदै नचलाउने त भएन, कहिले कहिले पढेर भ्याइसकेपछि, धेरै चाहिँ चलाउँथेन।
कम्प्लिटली त छोड्न सकिनँ मैले पनि, किनभने यो सबैको बानी त हुन्छ अब अलिकति सोसियल मिडिया चलाउने, तर मैले चाहिँ अलिकति रेस्ट्रिक्ट गर्न खोजेँ। हल्का 5-10 मिनट चलाउँथेँ, त्यसपछि चाहिँ हेर्थिनँ।
सोसियल मिडियाहरूमा नि यसो फेसबुक हेरिराख्दा क्वेसन पेपरहरू आउँथ्यो, त्यहीबाट नि हल्का प्र्याक्टिस भयो।
डाउट्स भएर टिचरलाई सोधी पनि छुट्टै कुरा भयो, तर आफ्नो क्युरियोसिटीहरूलाई चाहिँ अझै एक्सप्लोर गर्नको लागि चाहिँ सोसियल मिडिया नै एकदमै राम्रो वेपन हुनसक्छ।
सबैभन्दा सजिलो त कम्पलसरी म्याथ्स र अप्सनल म्याथ्स, अनि गाह्रो भनेको नेपाली र सामाजिक।
एकदमै गाह्रो लाग्ने भनेको चाहिँ मेरो ल्याङ्ग्वेज सब्जेक्ट एकदमै कमजोर थियो। सामाजिक भनौँ एकदमै गाह्रो लाग्ने मलाई, अनि मलाई एकदमै मनपर्ने सजिलो लाग्ने चाहिँ साइन्स र म्याथ।
सेल्फ स्टडी नै बेटर अप्सन हो जस्तो लाग्यो। ग्रुप स्टडीमा नि हुन्छ, आफ्नो कमजोरीहरू थाहा पाउन सकिन्छ, तर सेल्फ स्टडीमा फोकस बढी हुन्छ।
मलाई चाहिँ ग्रुप स्टडी नै राम्रो लाग्छ। ग्रुप स्टडी गर्दा चाहिँ आफ्नो डाउट्सहरू क्लियर हुन्छ, अनि अरूलाई बुझाउँदा फेरि चाहिँ आफूले अझै बुझ्न सकिन्छ कि त्यो टपिकलाई। तर सेल्फ स्टडी नै एकदमै राम्रो टेक्निक हो त्यो पनि।
मेनली टिचरहरूको लास्टै ठुलो भूमिका रहेको छ। टिचरहरूले नि स्कुलमा ल्याएर नयाँ नयाँ सेटहरू गराउनुहुन्थ्यो, त्यसले नि प्र्याक्टिस भयो।
म पनि दिउँसो चाहिँ अलिक फोकस गर्न सक्थिनँ, बेलुका पनि म धेरै अबेरसम्म पनि बस्थिनँ, नर्मली स्लिप गर्थेँ। लाइक राम्रो स्लिप चाहिन्छ मलाई चाहिँ, बिहान उठेर फ्रेस भएर पढ्न चाहिँ म प्रिफर गर्थेँ।
सिक्रेट अब त्यही हो, टिचरहरूले पढाउनु भएको, सेल्फ स्टडी अनि मम बाबाको प्रेरणा, त्यही हो।
मेरो चाहिँ सानैदेखि नै ड्रिम भनेको चाहिँ डक्टर बन्ने थियो, त्यसैले अब प्लस टूमा मैले बायोसाइन्स नै पढ्छु, त्यसपछि चाहिँ एमबिबिएसतिर लाग्नुपर्छ।
प्लस टूमा कम्प्युटर साइन्सै होला, अनि फ्युचरमा चाहिँ त्यही बिजनेसतिर लाग्ने।
मैले धेरै एक्सपेक्टेसन्स पनि राख्थिनँ आफूमा चाहिँ। मैले जति गर्न सक्छु मैले गर्छु, आए पनि ठिक छ नआए पनि ठिक छ भन्ने चाहिँ मेरो माइन्डसेट थियो। त्यो माइन्डसेटले नि मलाई चाहिँ प्रेसर ओभरकम गर्न एकदमै हेल्प गर्यो।
अब 9 क्लासमा जति मोबाइल हेरियो, सिरियस भइएन, त्योभन्दा अझै बढी सिरियस हुनु पर्यो अनि पढाइमा चाहिँ ध्यान दिएर पढिदिनु पर्यो।
त्यो भित्र गएपछि फर्स्ट डे त अभियसली डर लाग्छ, नयाँ स्कुलमा नयाँ गार्डहरू, नयाँ इन्भाइरोमेन्ट होइन, त्यो डर चाहिँ लाग्थ्यो मलाई फर्स्ट डेमा। सेकेन्ड डे पछि त अब बानी परिहाल्यो।
प्रेसर त त्यस्तो फिल भएको छैन, तर ल्याउने चाहिँ ट्राई हुन्छ।
रहस्य भनेकै मेरो स्कुलको, मेरो फ्यामिली र फ्रेन्ड्सको मोटिभेसन नै, लाइक सबैको एफर्ट्स कम्बाइन नै मेरो सफलताको रहस्य हुनसक्छ।
अब सपोर्ट भएको नभएको भए त ल्याउनै सकिन्थेन, त्यही भएर thank you भन्न चाहन्छु।
क्लासरुममा फोकस गर्ने, आफूले क्लासमा बुझेको कुराहरूले चाहिँ पछि घर गएर त्यो बरु नपढे पनि हुन्छ, तर यदि क्लासमा ध्यान दिएको छ भने चाहिँ त्यो कुरा चाहिँ दिमागमा टिप्न सजिलो हुन्छ। सुरुमा त त्यही भयो, फोकस गर्ने क्लासरुममा। त्यसपछि सेकेन्ड कुरा भनेको आफ्नो क्युरियोसिटीहरूलाई एक्सप्लोर गर्ने, केही कुरा बुझेको छैन भने टिचरलाई सोधिहाल्ने, आफ्नो डाउट्सहरू क्लियर गराउने। अनि थर्ड भनेको चाहिँ कन्सिस्टेन्ट स्टडिङ नै त्यही बेस्ट उपाय हो। त्यो त हुन्छ, सबैलाई हुन्छ होला, त्यो मलाई पनि भइरहेछ। अब मैले प्लस टूमा मेरो पढाइ खस्काएँ भने अब मलाई के भन्छन् होला भनेर, तर त्यो लिगेर पनि काम छैन नि त, गर्ने त आफैले हो, मेहनत गर्नु पर्यो, पढ्नु पर्यो। अब पोजिटिभ माइन्डसेट राख्छु म चाहिँ।
ओम शान्ति एकाडेमीमा 7 क्लास पछि आएपछि त्यहाँको इन्भाइरोमेन्ट र सपोर्टिभ टिचर्सहरू हुनुहुन्थ्यो, त्यसैले गर्दा पनि मेरो एसईईमा 4 जिपिए आएको छ। त्यही भएर यदि हजुरलाई नि आफ्नो एजुकेसनलाई अझै राम्रो बनाउन छ, अझै पोजिटिभ इन्भाइरोमेन्ट चाहिएछ भने ओम शान्ति एकाडेमी जोइन गर्नुहोला।
उहाँहरूलाई चाहिँ मैले सुरुमा चाहिँ एकदमै thank you भन्न चाहन्छु। I am really grateful for them होइन। उहाँहरूले मलाई कहिले पनि प्रेसराइज फिल गराउनु भएन, मलाई जहिले मोटिभेट गर्नुभयो। मलाई एकदमै राम्रो मान्छे बन्नको लागि चाहिँ उहाँहरूले एकदम हेल्प गर्नुभएको जस्तो लाग्छ मलाई। त्यसैले I am really grateful to them.